खालि यति थियो कि राम्रो क्रिकेट खेल्ने र एज अ टिम चाहेको बेला जित्ने।
इतिहास रचेर स्वदेश फर्कियो राष्ट्रिय क्रिकेट टोली, विमानस्थलमा भव्य स्वागत। यो भिडियो तयार गर्दा अहिले भर्खरै नेपालको राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। जिम्बाब्वेमा एक दिवसीय विश्वकप छनौट खेलेर नेपाली टोली नेपाल फर्केको हो। विश्वकप छनौटमा बिहिबार पपुवा न्युगिनीलाई पराजित गर्दै एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। समग्र प्रतियोगितामा पनि नेपाल आठौं भएको थियो। फर्किएपछि पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काले देशमाथि क्रिकेट खेललाई अगाडि बढाउने जिम्मेवारी थपिएको बताएका छन्।
हजुर, हाम्रो लागि त अब अहिलेसम्म हाम्रो क्रिकेट इतिहासको सबभन्दा ठुलो उपलब्धि हो। ओडिआई स्टेटस भनेको एउटा फन्डिङदेखि लिएर खेलाडीहरूको एउटा
यो जित एकदमै ठुलो जित हो नेपालको पहिलोचोटि होइन ओडिआई पाएको छौँ। अब ओडिआईलाई कसरी बचाउने भन्ने कुरा एउटा सबभन्दा क्वेसन छ यहाँनिर।
यो ओडिआई नेसनको स्टेटस आउनुको अर्थ नेपाली क्रिकेट र नेपाली खेलाडीको लागि ठ्याक्कै के हो?
अब ओडिआई भनेको अब होइन सबैलाई थाहा छ कि एक दिवसीय मान्यता पाएको छ 4 वर्षको लागि। योभन्दा अगाडि T20 पनि हामीले पाएकै हौँ, तर T20 पायौँ होइन। त्यो T20 पाइसकेपछि हामीले के गरेको छु भन्ने कुरा एउटा क्वेसन छ त्यहाँनिर। यहाँ सबभन्दा इम्पोर्टेन्स म भन्छु ओडिआई त पायौँ, खुसी छौँ सबै, तर 4 वर्ष हामीले कसरी चलाउने त क्रिकेटलाई? यही तरिकाले हुन्छ भनेपछि त्यो चाहिँ केही हुँदैन। र त्यसको लागि चाहिँ सबभन्दा पहिला क्रिकेट बोर्ड हुनु पऱ्यो या क्रिकेट एसोसिएसन हुनु पऱ्यो, अनि 4 वर्ष नयाँ किसिमले संरचना हुनु पऱ्यो क्रिकेटको होइन। 50 होस्, 4 डेज, 2 डेज, यो कन्सेप्टमा हामी गएपछि हाम्रो क्रिकेट एकदमै राम्रो जान्छ र गर्नु पनि जरुरी छ। हामीले इन्फ्रास्ट्रक्चरदेखि लिएर धेरै कुरा छ। सो त्यो भएपछि हामी क्रिकेट डेभलप गर्नु, तर यही हामी कन्डिसनमा हुन्छौँ भनेपछि हामी त्यही हो, फेरि अब त्यो 4 वर्ष भएको हुन्छ, दुई चारवटा म्याच खेल्ने।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाललाई अस्थायी एक दिवसीय राष्ट्रको मान्यता दिएको हो। यो मान्यता सन् 2022 सम्मका लागि कायम हुने हुनाले यस समयमा नेपालले आफ्नो खेल अभिवृद्धिका लागि अवसर पाएको पनि मानिएको छ। आइसिसीले 12 राष्ट्रलाई स्थायी एक दिवसीय राष्ट्र भनेर छानेको छ भने नेपाल लगायत अन्य 3 देश नेदरल्यान्ड, स्कटल्यान्ड र युएईलाई पनि अस्थायी एक दिवसीय राष्ट्रको मान्यता दिएको छ। यसरी एक दिवसीय क्रिकेट खेल्ने संसारका 16 देशहरूमध्ये नेपाल पनि एक हुन सफल भएको हो। एक दिवसीय मान्यता पाएसँगै नेपालले वर्ल्ड क्रिकेटका लागि च्याम्पियनसिप लगायत इन्टरकन्टिनेन्टल कप खेल्ने अवसर पाउनेछ। इन्टरकन्टिनेन्टल कपमा राम्रो प्रदर्शन गर्न सके नेपाल स्थायी टेस्ट राष्ट्र बन्न समेत ढोका खुल्नेछ। अनि नियमित रूपमा म्याच भइरहने हुनाले नेपाली खेलाडीहरूले नियमित म्याच एक्सपोजर पनि पाउनेछन्। यसले उनीहरूको खेल स्तर अभिवृद्धि गर्न सहयोग पुग्छ। त्यस्तै नेपाली टोली अन्तर्राष्ट्रिय वरीयतामा पनि आउनेछ। नेपाली खेलाडीहरूको एक दिवसीय प्रोफाइल बन्नेछ। उनीहरूको लागि विश्वकपका ठूला प्रतियोगिताहरू खेल्ने ढोका पनि खुल्नेछ। त्यस्तै अब नेपाललाई आइसिसीले दिने रकम पनि वृद्धि हुन्छ। आइसिसीले एक दिवसीय मान्यता पाउने राष्ट्रलाई झण्डै वार्षिक 7 करोड रुपियाँ उपलब्ध गराउने गर्दछ। यसले नेपालमा क्रिकेट प्रवर्धनमा टेवा पुग्नुका साथै खेलाडीहरूलाई पनि अवसरहरूको ढोका खोल्नेछ।